सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधर गगन थापाको नेतृत्वलाई आधिकारिक मान्यता दिएसँगै देउबा पक्ष केही रक्षात्मक देखिएको छ। अदालतको आदेशको गम्भीर समीक्षा हुने र सभापति थापाको व्यवहार हेरेर भावी योजना बनाउने मुडमा देउबा पक्ष छ। यो समूहले अहिले पर्ख र हेरको रणनीति बनाए जस्तो देखिन्छ। अहिले आजै कङ्ग्रेस सभापति गगन थापाले तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग पनि भेट गरेका छन्। यसअघि खड्काले कार्यवाहक सभापतिको हैसियतमा पार्टीको समानान्तर गतिविधि गरेको भन्दै 7 दिनको स्पष्टीकरण पनि सोधिएको थियो। अदालतको आदेशलाई अक्षरशः पालना गर्ने, 14औं महाधिवेशनका प्रतिनिधिले आफ्नो भाग माग्ने वा नयाँ पार्टी खोल्ने, योभन्दा परको विकल्प देउबा समूहसँग के छ? यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महत। स्वागत छ यहाँलाई प्राइम टाइममा।
धन्यवाद एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ? तपाईँहरूको अगाडिको विकल्प के हो? कङ्ग्रेस फुटाउने, गगन थापालाई सभापति मानेर अगाडि जाने वा गगन थापाले जे दिनुहुन्छ त्यही लिने?
पछिल्लो परिस्थिति नेपाली काङ्ग्रेसमा विकसित भयो, यो दुर्भाग्यपूर्ण कुरा भयो कि यो विशेष अधिवेशन भनेर जुन गरियो र त्यहाँबाट चाहिँ नेतृत्व आयो, त्यसमा सबै काङ्ग्रेसको प्रतिनिधित्व थिएन, बहुमतकै थिएन वास्तवमा।
अब अदालतले निर्णय गरिदिएपछि त त्यसलाई मानेर अगाडि बढ्नुको विकल्प त छैन नि त। अदालतको निर्णय मान्छौँ भन्नुभएको छ, त्यो भनेको त अब अगाडि बढ्ने होला नि त।
अब त्यही त म भन्दैछु, यसमा अलिकति पृष्ठभूमिमा गएको मात्रै म हो। मूल कुरा के हो भने अदालतको निर्णय जुन चाहिँ रिट खारेज भयो, यसले हाम्रो पार्टीको समस्याको त समाधान गर्दैन। कानुनी रूपमा मान्यता अदालतले दिएको कारणले हामी त्यो निर्णयलाई चित्त बुझे पनि नबुझे पनि हामीले धेरै आधार देखेका छैनौँ त्यो निर्णयमा पनि। तर अदालतले, सर्वोच्च अदालत निर्णय गरिसकेपछि हामी कानुनी शासनमा विश्वास गर्ने पार्टीले चित्त बुझे पनि नबुझे पनि मान्नुपर्छ भनेर त्यसलाई हामीले चाहिँ निर्णय चित्त नबुझे पनि मानेका छौँ। तर कानुनी कुरा टुङ्गो लागिसकेपछि पछि पनि राजनीतिक कुरो त यथावत छ। पार्टी कसरी पार्टीलाई मिलाउने, पार्टीको ठुलो तब्का, बहुमत नै तब्का चाहिँ विशेष अधिवेशनमा नगएको अवस्थामा, नियमित अधिवेशनको पक्षमा उभिएको अवस्थामा त्यो चाहिँ तब्कालाई पार्टीमा सम्मानजनक स्वामित्व र सहभागिता त्यो किसिमबाट नजोड्ने हो भने त्यो कानुनी हैसियतले मात्रै त पार्टी बलियो हुँदैन, संस्था बलियो हुँदैन।
ठिक छ, म त्यहाँ आउँछु। सम्मानजनक व्यवहार नगरे विकल्पमा जाने भन्ने किसिमका कुराहरू आइरहेको छ। आजको तपाईँहरूको स्ट्यान्ड चाहिँ अदालतको निर्णयलाई मानेर अब अगाडि बढौँ भन्ने हो वा थप कानुनी उपचार खोज्छौँ भन्ने हो?
अब कानुनी उपचार त अझ फुल बेन्च हामी चाहिँ निर्णय गरेर भन्न सक्छौँ, तर अहिले त्यस्तो कुनै हाम्रो योजना छैन।
आजको स्ट्यान्ड अझै जानुहुन्छ?
अहिले चाहिँ हामी के चाहन्छौँ भने एउटा पार्टी एकताबद्ध होस् र एकताबद्ध हुने एउटा सूत्रमा दुवै पक्ष सहमत हुनुपर्छ र त्यसको पहल चाहिँ अहिले अदालतले आधिकारिकताको दिए जुन पक्षलाई दिएको छ, गगनजी अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ त्यो पहल गर्नुपर्छ भन्ने।
अब यो 14औं महाधिवेशनबाट आएका 122 जना केन्द्रीय सदस्यहरू छन्, कार्यवाहक सभापति लगायतको समायोजन कसरी हुन्छ भन्ने अहम प्रश्न होला। भनेपछि तपाईँहरूको मुख्य माग चाहिँ कङ्ग्रेसलाई यसरी अगाडि लिएर जाउँ भन्ने होइन कि हाम्रो पद के हुन्छ, हाम्रा केन्द्रीय सदस्य के हुन्छन् भन्ने यो नीतिको एजेन्डाको होइन, यो भागबन्डा पदको मात्र हो।
होइन, एकदम नो नो नो, हामी अहिले चाहिँ केही बन्नको लागि हामीलाई बनाइदिए भन्ने हाम्रो चाहिँ हुनै छैन, एजेन्डै नो।
सम्मानजनक समायोजन भनेको के हो?
सम्मानजनक भनेको 15औँ यो त विशेष अधिवेशन भनेको त चाहिँ टेम्पोररी व्यवस्था हो, अस्थायी व्यवस्था हो नि। 15औँ अधिवेशन त हाम्रो भएकै छैन, 14औँ अधिवेशन पछि 15औँ अधिवेशन सम्पन्न गर्नको लागि निष्पक्ष ढङ्गबाट सबैको एउटा चाहिँ सहभागिता र पारदर्शिता सुनिश्चित गर्नको लागि एउटा संयन्त्र, मेरो चाहिँ व्यक्तिगत राय हो, एउटा चाहिँ संयन्त्र, अधिवेशन सम्पन्न गर्ने संयन्त्र जसमा चाहिँ दुवै पक्षको प्रतिनिधित्व हुने गरेर त्यसमा बरु चाहिँ निर्वाचन नलड्ने व्यक्तिहरूलाई राखे पनि हुन्छ। त्यसरी चाहिँ त्यो अधिवेशन सम्पन्न भयो भने त्यो चाहिँ निष्पक्ष हुन सक्दछ र सबैको चाहिँ स्वामित्व, सहभागिता र सम्मान पनि सुनिश्चित हुन्छ र 15औं महाधिवेशनले जसलाई नेतृत्व चुने पनि त्यसपछि कुनै विवादको कुरा रहँदैन र वर्तमान चुनौतीको सामना पनि गर्न सक्दैन।
ठिक छ। अब महाधिवेशनको प्रक्रिया त विशेष महाधिवेशन पक्ष भन्नुहोस्, गगन थापाले अगाडि बढाइसक्नु भएको छ होइन? क्रियाशील सदस्य अब वडामै गएर नवीकरण गर्नुपर्ने, आफै गएर गर्नुपर्ने, फोनमा ओटिपी आउने सम्मका कुराहरू आइसकेका छन्। एउटा प्रक्रियामा त गयो नि त महाधिवेशनको, 15औं महाधिवेशनको त्यो प्रक्रियामा सहभागी भएर फ्रेस म्यान्डेट लिएर आएर जसलाई जे पद चाहिएको हो त्यही प्रतिस्पर्धा गरेर जितेर आएर नेपाली कङ्ग्रेसलाई बलियो बनाए हुँदैन?
सुन, हिजो त हेर्नुहोस्, प्रक्रिया त हिजो गगनजीहरू समेत विश्व समेत सहभागी भएको 14औं अधिवेशनले चाहिँ निर्वाचित कमिटीले नियमित अधिवेशन वैशाखमा गर्ने भनेर निर्णय पनि त गरेको थियो नि।
त्यो बाटो सजिलो होला नि त।
त्यसको बावजुद आफै सहभागी भएको केन्द्रीय समितिको निर्णयलाई व्यवस्था गर्दै विशेष अधिवेशन चाहिँ आयोजन भयो, उहाँ चाहिँ जानुभयो भनेपछि त कुनै एउटा चाहिँ डेट तोक्दैमा प्रक्रिया अगाडि बढाए भन्दैमा यदि समस्या चाहिँ पार्टीभित्र छ भनेदेखि हाम्रो परम्परा त नर्मल सिचुएसनमा पनि जहाँ चाहिँ निर्वाचित आधिकारिक रूपमा सबै पक्ष सहभागी भएर निर्वाचित कमिटीको नेतृत्वले त कतिपय कुरा चाहिँ हामीलाई यो चित्त बुझेन भन्दा त्यहाँ समेटेर लान्थ्यो भने अहिले त एउटा बहुमत पक्ष बाहिर सडकमा भइरहेको अवस्थामा त्यसलाई मिलाउने चाहिँ अहम जिम्मेवारी त छ नि, र त्यो नभयो भने त पार्टी बलियो हुँदैन। यदि हामीले संस्था बलियो हुन पार्न खोजेको हो भने अर्को आउँदो चाहिँ जुन अब स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन हुँदैछ, त्यसमा चाहिँ हाम्रो चाहिँ सशक्त उपस्थिति
त्यो त तपाईँहरूलाई पनि त आह्वान गरिरहनु भएको छ नि त, यो मिति तोकिएको महाधिवेशनमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् भनेर।
त्यो
अनि त्यतातर्फ तपाईँहरू नगएपछि त,
सुन्नु न, त्यही त मैले भने त्यो विशेष अधिवेशन सबैको सहभागितामा भएको भए बेग्लै कुरा हुन्थ्यो, सबैको
तर त्योभन्दा अगाडि नेपाली कङ्ग्रेस बढिसकेको छ, अदालतको निर्णय आइसकेको छ, तपाईँहरू चाहिँ विशेष महाधिवेशनभन्दा पनि अगाडि हुनुहुन्छ क्या अझै पनि?
सुन्नु न, हिजो त कुनै अदालतको प्रश्नै थिएन। 14 अधिवेशन निर्वाचित कमिटीले त कतिपय कुरामा सबैलाई चित्त बुझाएर यहाँ यसरी मिलाउँ यसरी मिलाउँ नभनिकन अगाडि बढ्दैन थियो भने अहिले चाहिँ एउटा चाहिँ पक्ष नै बाहिर भएको अवस्थामा हामीले जे गर्छौँ गर्छौँ, आउने भए आऊ, नआउने भए नआऊ भन्ने त जिम्मेवारीपूर्ण चाहिँ रवैया होइन। अब फेरि चाहिँ भौतिक रूपमा जाऊ, होइन भने तिमीहरूको चाहिँ तिमीहरू आउट हुनु
तपाईँहरू जानुहुन्न? अब गगन थापाले त आफै गएर सुरुवात गर्नुभयो नि, तपाईँहरू जानुहुन्न?
होइन। अब सुरुवात गर्नु, सुन्नुहोस् न, त्यो चाहिँ जे चाहिँ पहिलाको नवीकरण भएको थियो त्यसलाई अहिले चलाउनु पनि कुनै पनि आवश्यकता छैन।
होइन, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न भन्ने मेरो प्रश्न।
त्यो नवीकरण भइसकेको छ विधि होइन अब त्यसरी
त्यो त उहाँहरूले ठान्नु भयो नि त आवश्यक छ भनेर। तपाईँहरू बाहिर बसेर अहिले भित्र पनि नजाने, बाहिर बस्ने यो पनि हुन्न भनेर त कहाँ भएर?
होइन। सुन्नुहोस् न, त्यही त मिलाउनु पर्ने भन्ने कुरा त्यही हो। यो राजनैतिक विषय हो र यसमा चाहिँ के छ, यत्रो चाहिँ प्रतिकूल र निराशाको अवस्थामा भएका नवीकरण गरिसकेका पार्टी सदस्यहरूलाई पनि फेरि गर्ने भए गर, होइन भने चाहिँ तिमीहरू चाहिँ पार्टीमा छैनौ भन्ने कुरा चाहिँ उपयुक्त होइन। त्यो कुरामा पनि प्रश्न, ठुलो प्रश्न छ। देशभरिका साथीहरू चाहिँ त्यो आवश्यकता छैन भनेर चाहिँ भनिरहनु भएको छ। र त्यति मात्रै होइन, यो अधिवेशन गर्ने संयन्त्र पनि एउटा चाहिँ के छ, विश्वसनीय सबैले स्वीकार गर्ने संयन्त्र भयो भने त्यसले अधिवेशन गर्यो भने लामो समयको पनि कुरा छैन, 2-4 महिनाको कुरा हो। त्यसपछि त अनि अर्को चाहिँ नेतृत्व चाहिँ चयन हुन्छ।
ठिक छ, तपाईँले भनिरहनु भएको छ समायोजनका लागि एउटा कार्यदल गठन गरौँ होइन, त्यही कार्यदलले अर्को महाधिवेशन गराउँछ भनेर भनिरहनु भएको छ।
अनि पहिलो कुरा त उहाँहरू
तर उहाँहरूले यो मान्नु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? उहाँहरूले भन्नु भइरहेको छ कि अहिले त महाधिवेशनको मिति तोकिसकिएको छ र क्रियाशील सदस्यता नवीकरण गरेर आउनुहोस्, तपाईँ आफै जानुपर्छ, फोटो खिच्नुपर्छ, अनि ओटिपी आउँछ तपाईँको मोबाइल फोनमा, त्यो ओटिपी भरेपछि मात्रै नवीकरण हुन्छ भनेर तपाईँहरू यो प्रोसेसमा जानु भएन भने के गर्नुहुन्छ भन्ने प्रश्न के मेरो।
त्यो अब कुरा के हो भने हामी के गरौँला भन्ने कुरा हामी मन्थनमै छौँ। तर पहिलो कुरा त त्यहाँबाट पहल कस्तो हुन्छ त्यो हेरौँ होइन। हिजो चाहिँ गगनजीले भेट्नुभयो, पूर्णजीलाई पनि भन्ने कुरा पनि आएको छ। के कुरा चाहिँ उहाँले राख्नुभयो अथवा एउटा चाहिँ समाधान गर्नेतर्फ समस्या समाधान गर्न उहाँ चाहिँ गम्भीर, साँच्चीकै गम्भीर हुनुहुन्छ या चाहिँ एउटा यो मिडियाको कन्जम्सनको लागि मात्रै भन्दै हुनुहुन्छ।
तपाईँलाई के लागिरहेको छ?
समस्या समाधानका लागि उहाँ गम्भीर हुनुहुन्छ अथवा पब्लिक कन्जम्सनका लागि मात्रै उहाँको अभिव्यक्तिहरू आइरहेको छ?
अहिले म चाहिँ एउटा यही नै नियत हो भनेर चाहिँ अहिले नै प्रश्न उठाउनुभन्दा पनि त्यति गम्भीर भएको चाहिँ यसो सङ्केतहरू चाहिँ बुझिन्छ नि, भएको चाहिँ हामीले चाहिँ भान पाएका छैनौँ। तैपनि अब भेटको सुरुवात भएको हुनाले त्यसबाट अब केही दिनमै थाहा भइहाल्छ साँच्चीकै सिरियस हो कि होइन भनेर। त्यसमा अहिले यसै हो भनेर निष्कर्षमा नपुगौँ।
तपाईँहरूको समूहमा चाहिँ फेरि अर्को छुट्टै पार्टी खोलौँ भन्ने खालको मत पनि छ अरे, त्यो मत कति बलियो छ अहिले?
होइन, हामी सबै हिजो पनि हामी चाहिँ बसेका थियौँ। हामी सबै के चाहन्छौँ भने पार्टी एक भएर नै जाओस् भन्ने चाहन्छौँ। तर अर्को पक्ष अहिले चाहिँ आधिकारिकता प्राप्त पक्ष त्यो चाहन्छ कि चाहँदैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरो हो। अब मलाई भन्नुहुन्छ भने यो चाहिँ एउटा समाधानको बिचको बाटो निकाल्नै पर्छ र यो पार्टीलाई एकताबद्ध बनाएर मजबुत बनाएर यो वर्तमान चुनौतीको सामना गर्नुपर्छ।
समाधानको अहिलेको बाटो तपाईँहरूले देख्नु भएको चाहिँ कार्यदल गठन गरौँ, त्यो कार्यदलमा दुवै पक्षबाट सदस्यहरू बन्नुहोला अनि त्यो कार्यदलले चाहिँ महाधिवेशन गराउँछ भन्ने हो अथवा के हो?
अब एउटा चाहिँ यो अधिवेशन गर्ने एउटा संयन्त्र मलाई लागेको चाहिँ यद्यपि अब हामीले यसमा यही ठ्याक्कै गर्नुपर्छ भनेर हामीले चाहिँ पहिला उहाँहरू के चाहनुहुन्थ्यो सुनौँ भन्नेमा हामी छौँ।
त्यो तपाईँहरूको बटम लाइन हो।
तर मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ यसरी गयो भने समाधान निस्किन सक्छ।
अहिले यसो हेर्दा नि तपाईँले अघि पनि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी बलियो जनमतका साथ सरकार चलाइरहेको छ। नेपाली कङ्ग्रेसले लिने नीति र रासोपाको नीति हेऱ्यो भने उस्तै त्यो डेमोक्रेटिक धारमा देखिन्छ होइन। त्यो डेमोक्रेटिक फोर्स रासोपाले अहिले कब्जा गरेको समय छ। तपाईँहरूलाई त त्यसै पनि चुनौती छ, आन्तरिक रूपमा पनि पार्टी यत्रो कलहबाट अगाडि बढिरहेछ, पार्टी विघटन हुने नहुने दोधारमा हुनुहुन्छ।
हो हो।
त्यो स्पेस रासोपाले लिइरहेको समयमा तपाईँहरूलाई लाग्दैन आजको समस्या भनेको चाहिँ नेपाली कङ्ग्रेसको घर झगडा भन्दा पनि ठुलो समस्या त बाहिर छ?
त्यसै हुनाले त घर झगडा चाहिँ टुङ्ग्याउनुपर्छ।
तर यसरी त कसरी टुङ्गिन्छ?
त्यहाँ चाहिँ जुन चाहिँ फन्डामेन्टल आधारभूत समस्याहरू छन् त्यो
अदालतले आधिकारिकता दिएको समूहले महाधिवेशनको मिति तोकेको छ, नवीकरण गर्नुपर्छ क्रियाशील भनेर एउटा प्रोसेसमा गइसकेको छ।
सुन्नुहोस् न, हिजो चाहिँ सुन हिजो सुन न,
तपाईँहरू त्यो प्रोसेसै मान्दैनौ, पछाडि फर्क्यौँ, हामी पनि आउनुपर्छ भनेर भन्नलाई त तपाईँहरूले यो घर झगडा मिलाउन गरेको पहल भन्न मिल्दैन नि।
हिजो हामीले सुन न, नेपालमा जनमत सङ्ग्रह भयो 36 सालमा, हामी विद्यार्थी थियौँ। त्यसबेला बीपी कोइरालाले के भने यो चाहिँ एक्सप्लेन गर्न नसक्ने नतिजा आएको छ, तर यसलाई स्वीकार गर्छु भनेको मतलब त्यो निर्दलीयतालाई स्वीकार गरे हो। त्यो त आन्दोलन त हाम्रो कायमै रह्यो नि, अनि 46 सालमा परिवर्तन आयो नि। त्यसकारण चाहिँ कानुनी निर्णयले राजनैतिक समस्याको समाधान हुँदैन र अहिलेको जुन माहौलमा निर्वाचन आयोगले कसरी निर्णय गर्छ र अदालतलाई म चाहिँ अब त्यो के अरे हामी सम्मानै गर्छौँ, तर चाहिँ कसरी चाहिँ निर्णय चाहिँ भइराखेका छन् हामी सबैले देखिराखेका छौँ नि।
निर्वाचन आयोग र अदालतले अहिले दिएको निर्णय चाहिँ बाह्य फ्याक्टर हाबी भएर गरेको निर्णय भन्न खोज्नु भएको?
होइन, यो बाह्यभित्र भन्दा पनि
अनि तपाईँले भन्नुभयो नि त कसरी निर्णय दिन्छ हामी हेरिरहेछौँ भनेर, तपाईँले भन्नुभयो नि त यो त।
ल निर्वाचन नत्र निर्वाचन आयोगले अर्को पक्षलाई चाहिँ त्यहाँ लेखेकै छ कि त्यसमा विवाद आउँदाखेरि त्यो अर्को पक्षलाई चाहिँ लिखित रूपमा चिठी लेखेर बोलाउनुपर्छ। त्यो न्यूनतम बोलाउन समेत उहाँहरूले चाहिँ चाहनु भएन र अचानक निर्णय चाहिँ 2 दिनमै गरिदिनु हो। अब कसले चाहिँ त्यहाँ चाहिँ सहभागी भएको थियो भएको थिएन, न शनाखत भयो न केही भयो भनेपछि त्यसलाई चाहिँ बीपी कोइरालाले भने जस्तो एक्सप्लेन गर्न सक्ने निर्णय त छैन।
तर यति हुँदाहुँदै पनि तपाईँहरूसँग आज विकल्प भनेको त कि पार्टी फुटाउनु पर्यो कि गगन थापालाई सभापति मान्नु पर्यो, नभए गगन थापा समूहले संस्थापन भनौँ ले तपाईँहरूलाई जे भूमिका र पद दिनुहुन्छ त्यही मान्नु पर्यो।
त त्यो पद हामीलाई सुन न, पद होइन, पद हामीलाई केही पनि चाहिँदैन।
त्योभन्दा अगाडिको अरू विकल्प त के छ र अहिले?
हामी के भनिरहेको छौँ भने अधिवेशन हुँदैछ नि, अधिवेशन 15औं अधिवेशन निष्पक्ष ढङ्गबाट सबैको स्वामित्व, सहभागिता र सम्मानका साथ हुने परिवेश निर्माण गर्ने कि नगर्ने त्यो भनाइ मात्रै हो। यहाँ चाहिँ दुई चार महिनाको लागि को चाहिँ यहाँ पदमा जान चाहिँ लालच छ। हामी समग्रमा चाहिँ भोलि चाहिँ आम यो अधिवेशन आम कार्यकर्ता प्रतिनिधिहरूबाट निर्वाचित भएर आउन चाहन्छन्। को त्यहाँ अहिले हामी व्यक्तिको व्यवस्थापन होइन, निर्वाचन सम्पन्न गर्ने निष्पक्ष त्यो निकाय संयन्त्रको व्यवस्था, त्यो चाहिँ मेरो व्यक्तिगत राय हो।
त्यतिन्जेलसम्म व्यक्तिको व्यवस्थापन हुनु पर्यो भन्ने कुरा,
यसमा हामी सबैले चाहिँ यही हुनुपर्छ भनेर चाहिँ आधिकारिक रूपमा सबै सहमतिबाट भएको पनि छैन। उहाँहरूको रेस्पोन्स के हुन्छ, उहाँहरू के चाहनुहुन्छ, त्यो चाहिँ पहिला चाहिँ सुनौँ हेरौँ भन्ने छ साथीहरू।
उहाँहरूले त्यस्तो खालको संयन्त्र, कमिटी, कार्यदल बनाउनका लागि राजी हुनु भएन भने तपाईँहरू के गर्नुहुन्छ अब?
त्यस बेला त्यही बेला हेरौँ न। अहिले चाहिँ यस्तो चिजमा एउटा चाहिँ प्रोसेस, एउटा कुरा एउटा मिसनमा हिँडेपछि त्यो मिसन भएन भने के गरौँला भन्नु हुँदैन। त्यसो हुनाले पहिला चाहिँ हामी चाहिँ उहाँहरू साँच्चीकै सिन्सियर हुनुहुन्छ कि हुन्न, नेपाली काङ्ग्रेसलाई चाहिँ आएको चुनौतीलाई चाहिँ ओभरकम गर्नलाई, यसलाई चाहिँ यो यसबाट हामी फेरि मजबुत भएर चाहिँ अगाडि बढ्नको लागि अहिले कोही व्यक्ति चाहिँ अपरिहार्य छैन। कसैले चाहिँ एउटा व्यक्तिले नै यो चाहिँ सङ्गठन हाँकेर हाँकिन्छ, त्यसपछि जे हुन्छ भने हुन्छ भन्ने कुरो त हिजो निर्वाचनबाट पनि देखिएन नि। यो निर्वाचन अगाडि नै विशेष अथवा नियमित अधिवेशन हुन्छ भनेर जुन उहाँहरूले भन्नु हुनुपर्छ, नत्र निर्वाचनमा चाहिँ अत्यन्त प्रतिकूल चाहिँ परिणाम आउँछ। त्यसकारण चाहिँ नयाँ नेतृत्व भयो भने मात्रै परिणाम दिन सकिन्छ भने त त्यो त परिणाम त आएन नि। यो कुरालाई त्यसकारण
व्यक्तिले कङ्ग्रेस हाँक्दैन भनेर भन्नुभयो, तर लामो समयदेखि त नेपाली कङ्ग्रेस त शेरबहादुर देउवाले कसरी हाँकिरहनु भएको छ भनेर त प्रष्टै छ नि त।
होइन, यो एउटा कुरा समाजी शेरबहादुरजी यो पार्टी सञ्चालनको मामलामा अत्यन्त उदार हो, चाहे चाहिँ अरू पार्टीसँगको चाहिँ सहकार्यमा ल ल भइहाल्यो भइहाल्यो भन्ने, र यसमा त सानो सानो गुनासोलाई ल ल ल गरिहाल भन्ने मान्छे हो। त्यो चाहिँ के छ भने यो बीपी कोइरालाले समेत एक्लै गर्नु त्यत्रो टावरिङ अहिले त कुनै चाहिँ तुलनै सुन न,
पार्टीमा उहाँले कस्ता मानिसलाई कुन सर्कमस्टान्सेसमा टिकट दिनुहुन्थ्यो भन्ने कुरा त जगजाहेर छ नि।
होइन, त्यो त गलत तपाईँ होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यो तपाईँले बचाउ गर्नु होला, तपाईँ आज त्यो ठाउँमा हुनुहुन्छ, तर बाहिरबाट हेर्दा त सबै क्लियर छ नि।
यो सबै फेरि यो चाहिँ टिकट दिने प्रक्रियामा हिजोदेखि नै सबै हुनुहुन्छ, सबै चाहिँ पार्लियामेन्ट्री बोर्डमा चाहिँ महामन्त्रीहरू चाहिँ अनिवार्य हुन्छन्, उपसभापति अनिवार्य हुन्छन्, अनि हारेको नेता पनि त्यहाँ हुनुहुन्छ भने सबैले चाहिँ निर्णय गर्ने। अनिखेर चाहिँ होइन होइन होइन,
होइन, अन्तिम निर्णय कसको हुन्थ्यो? उहाँकै खल्तीबाट चिट नगएसम्म त्यो मानिसले कहीँ पनि पद पाउँथेन, टिकट त परेको कुरा भयो।
त्यो गलत कुरा हो। पार्टी सुन सुन न,
गलत हो भने त तपाईँकै पार्टीमा लामो यो चुनावमा मात्रै होइन, विगतका हरेक चुनावमा कति डरलाग्दो अन्तर्घात हुन्छ त। त्यो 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 प्रोसेस ट्रान्सपेरेन्ट भएको भए, सही मानिसले सही ठाउँमा टिकट पाएको भए त्यो अवस्था आउँथ्यो।
सुन न, सुन न, होइन होइन होइन, यो नेपाली काङ्ग्रेस भने चाहिँ के छ भने धेरै व्यक्तिहरू चाहिँ धेरै पिँढीको यहाँ जोडिया छ।
नेपाली कङ्ग्रेस आज यो ठाउँमा हुन्थ्यो।
यो चाहिँ नयाँ पार्टी जस्तो एउटालाई ल्याएर खोइ कुन छ को छ भनेर खोजेर ठ्याक्क दिएपछि सकिने विषय होइन। त्यहाँ चाहिँ यति धेरै चाहिँ लामो काम गरेका चाहिँ व्यक्तिहरू छन्, जो कोहीलाई दिँदाखेरि पनि त्यहाँ असन्तुष्टि रहने अवस्था चाहिँ यो चाहिँ हाम्रो पार्टीको चाहिँ समस्या हो।
ठिक छ, ठिक छ, ठिक छ,
त्यसकारण चाहिँ त्यो एकदमै तपाईँले यसलाई दिएपछि पनि विरोध गर्ने भन्ने ठाउँै त्यहाँ विरोध हुन्थ्यो, त्यहाँ अन्तर्घात पनि हुन्थ्यो, कमी कमजोरी पनि हुन्थे, काहीँ कमी कमजोरी पनि भयो होला नि, त्यहाँ 100% ठिक थियो भन्ने कुरो पनि होइन।
ठिक छ। तर अगाडिको बाटो अब तपाईँले कति कठिन देख्नु भएको छ अथवा यो मेलमिलापबाट अगाडि बढ्ने सम्भावना छ?
तर पछिल्लो समयमा सब एकदम कठिन छ, एकदम कठिन छ। पार्टी एउटा चुनौतीपूर्ण घडीमा छ। यो चुनौतीलाई सामना गर्न हामीले चाहिँ यो राष्ट्रिय एजेन्डामा पनि हामी क्लियर हुनुपर्छ होइन। जुन बीपी विचारधारा भनेको छौँ, अहिले चाहिँ पहिचान, राष्ट्रिय पहिचान के हो भन्ने पनि प्रश्न उठिरहेछ। हाम्रो चाहिँ अहिले चाहिँ जुन चाहिँ हाम्रो नेपाल भने त खालि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको सीमा मात्रै होइन, भूगोलले मात्रै कुनै देश बलियो हुँदैन। त्यो भित्र के इन्ग्रिडियन्ट, के कुराहरू छन्, त्यसको चाहिँ सभ्यता, संस्कृति, यो प्रश्न पनि उठिराखेको छ।
तपाईँको पार्टीका पूर्व सभापति, पूर्व परराष्ट्र मन्त्री कता हुनुहुन्छ, कहिले आउनुहुन्छ, त्यस्तो आधिकारिक खबर छैन?
त्यो मलाई पनि अहिले रिसेन्ट जानकारी छैन। उहाँ बिरामी हुनुहुन्छ, देउवाजी पनि एकदमै यो ब्लड प्रेसर भयानक फ्लक्चुएट भइरहेछ भनेर चाहिँ मैले सुनेको छु। फेरि अब इन्क्वायर गर्नुपर्छ। उहाँले म निर्दोष छु भनेर चाहिँ भन्नुभएको छ। मलाई विश्वास छ उहाँ त्यो हुनुहुन्छ, उहाँ आउनु पनि हुनुहुन्छ, आउनु पनि हुनुहुन्छ, आउनु पनि पर्छ। र उहाँले पनि धेरै योगदान गरेको छ नेपालको राजनीतिमा। त्यसो हुनाले अहिले चाहिँ एउटा चाहिँ परिस्थितिको हावाले उहाँले एउटा चाहिँ एक ठाउँमा चाहिँ थन्क्या म त ठ्याक्कै थाहा छैन।
कहिले आउनुहुन्छ उहाँ? त्यस्तो आधिकारिक तपाईँलाई सूचना छ? आफूमाथि लागेका आरोपहरू कानुनी प्रक्रियालाई सजिलो बनाउनका लागि पनि त आइदिनु पर्यो नि त।
उहाँ सामना गर्नुहुन्छ, किनभने एउटा अहिले नेपालको चाहिँ माहौल कस्तो भएको छ भने यो पाकिस्तानको माहौलमा मोडलमा जान खोज्दैछ भन्ने मलाई लागेको छ।
केले तपाईँले के आधारमा भन्नुभयो पाकिस्तानी मोडलमा नेपाल जाँदैछ भनेर?
त्यो भने के त्यो के हो भने पहिला चाहिँ इमरान खान आए, उनले चाहिँ शरीफहरूलाई चाहिँ सारा चाहिँ यो चाहिँ भ्रष्टाचार यो भयो त्यो सारालाई उहाँ चाहिँ लन्डन गएर बसे। पछि फेरि इमरान खान चाहिँ त्यहाँको लागि चाहिँ उपयुक्त भएन, ऊ अहिले चाहिँ जेलमा छ, फेरि ती व्यक्तिहरू चाहिँ आएर चाहिँ शासन गरिरहेछन्।
नेपाल त्यो चक्रमा जाने खतरा देख्नु भएको छ?
त्यो यो खतरा छ, यो गलत हुन्छ। हामीले कुनै पनि पार्टी जोसुकै पार्टी सत्तामा आए पनि विधिसम्म, हामी त विधिमा विश्वास गर्ने पार्टी, विधिसम्मत प्रमाणका आधारमा छानबिन होस्, सबै हामीले भनेका छौँ होइन। यहाँ सुशासन कायम, म त सुशासनको पक्षमा आफू चाहिँ जिम्मेवारीमा रहँदा सधैँ म चाहिँ डटेर बस्या हो। त्यसबाट चाहिँ प्रधानमन्त्रीसँग पनि प्रचण्ड त्यसमा कतिपय मतभेद भएर उहाँले त्यो पनि गरे हो।
ठिक छ, अब विधि पालना गरेर अनुसन्धान त गर्न पाइयो नि त।
त्यस कारण नै
अनुसन्धानलाई विधि पालना गर्छु भन्नेले त अनुसन्धानलाई पनि सघाइदिनु पर्यो नि त।
होइन, नसकाउने सघाउनु पर्छ,
अनि विधि प्रयोग गरेर अनुसन्धानले एउटा निष्कर्ष दिएला नि त। अहिले नै हतार भयो नि विधि पालना भएको छैन भनेर भन्नलाई त।
नै होइन सघाउनु पर्छ। तर के छ भने जसरी चाहिँ हतार हतारमा सबै कुराहरू चाहिँ भइराखेको छ, कतिपय निर्णयमा अदालतले पनि कोही प्रश्न उठाएको छ भनेपछि ठिक छ, तपाईँहरूले चाहिँ आधार प्रमाण सुनिश्चित गर्नुहोस्, कोही आधार छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस्, त्यो चाहिँ कानुनी शासनभित्र पर्छ।
प्रोसेसमा चलेको छ, अनुसन्धान सकिएला होइन, अब न्यायिक निरूपण के आउँछ, निर्णय के आउँछ, त्यो पछिको कुरा भयो।
सहयोग हो।
अहिले सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ? परराष्ट्र मन्त्रालयको पनि तपाईँले जिम्मेवारी सम्हाल्नु भएको कारणले गर्दा यो अन्तर्राष्ट्रिय सम्बन्धलाई यो सरकारले कसरी हेरिरहेछ?
मलाई के छ भने पहिलो कुरा यो ऋणको बारेमा उहाँहरूले नै भन्नुभएको थियो होइन, हामीले चाहिँ जथाभावी ऋण लिनुहुन्न भनेर।
अस्ति एडिबीको ऋण भन्नुभयो तपाईँले,
मैले त म आफू एडिबीले गरेको सहयोगमा मेरो टेबलमा आएपछि यो कुरा चाहिँ हाम्रो आवश्यक छैन, डुप्लिकेसन भयो भनेर मैले करेक्सन गर्ने मान्छे। त्यसपछि उनीहरू रिसाए पनि हाम्रो त बोर्डबाट पास भइसक्यो, हामी त यो ऋण हो, हामीले तिर्नुपर्छ, हाम्रो आवश्यकतासँग मेल खानु पऱ्यो नि, तपाईँहरूको प्रायोरिटी र हाम्रो प्रायोरिटी जहाँ म्याच गर्छ अनिखेर मात्रै लिने हो।
सरकारले अस्ति एडिबी र विश्व ब्याङ्कले लिएको ऋण भनिरहनु भएको छ,
त उहाँहरू चाहिँ तिन दिनमा सरकारमा आउने बित्तिकै स्वीकृत गर्नुभयो। अब त्यो चाहिँ के छ भने म त के चाहन्छु भने यो सफ्ट एरियामा होइन, हामीले सहयोग हार्डवेयरमा सहयोग लिनुपर्छ, सफ्टवेयरमा हामी आफ्नै रिसोर्सेस प्रयोग गर्नुपर्छ, हाम्रो त्यो सफ्टवेयरको इन्चार्ज हामी नै हुनुपर्छ भन्ने म पक्षको हो। र ऋण लिँदा बडो विचार पुऱ्याएर चाहिँ लिनुपर्दछ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब विद्यार्थी सङ्गठनहरू चाहिँ अब यहाँ चाहिँ अब विदेशी सरकारको अब त्यहाँ youth council, pioneer program, youth pioneer प्रोग्रामहरू चाहिँ खुल्न थाले। तर देशभित्रको विद्यार्थी सङ्गठन जसले हामी म त विद्यार्थी उसबाट चाहिँ आन्दोलनबाट आएको मान्छे, हामीले पञ्चायतको टाइममा समेत पार्टी प्रतिबन्ध हुँदा पनि विद्यार्थी सङ्गठनमा चाहिँ हामी चाहिँ काम गर्थ्यौँ।
राजनीतिबाट आएको होइन?
अहिले चाहिँ यो लोकतान्त्रिक जुन सङ्घर्षबाट हामीले चाहिँ यो चाहिँ
तर अहिलेको विद्यार्थी सङ्गठनमाथि पनि त प्रश्न छ नि त, विद्यार्थीको मुद्दा नउठाउने होइन, आफ्नो मूल मुद्दाबाट त च्युत भएको छ नि त हाम्रो सङ्गठनहरू।
अनि त्यो कुरा त के छ भने त्यहाँ करेक्सन हुन्छ, विद्यार्थीले नकार्छन् नि त्यो उनीहरूले जे उसको चाहिँ उनीहरूको चाहिँ जिम्मेवारी हो त्यो जिम्मेवारीबाट च्युत भयो भने विद्यार्थीले नकार।
अहिले त लगभग विद्यार्थीले नकारेको राजनीतिक नेतृत्वले चाहिँ आफ्नो संरक्षणको लागि प्रयोग गरेको मात्रै त हो विद्यार्थी सङ्गठनलाई।
उसो भए तपाईँले चाहिँ त्यो हो भने त तपाईँले भोलि यो भन्यो भने के हुन्छ, यो राजनैतिक दलहरू चाहिँ सत्तामा गएर यिनीहरूले चाहिँ खराबै गरे, त्यस कारण चाहिँ यो पार्टीहरू नै प्रतिबन्ध गरिदियो, एउटाले अब चलाउने हो नि भन्नेतिर चाहिँ गयो भने के हुन्छ, त्यो त खतरनाक हो।
अहिले चाहिँ अब सबैतिर वितृष्णा भयो भने जनताले त्यस्तो पनि त भन्न सक्लान् नि त।
तर के छ भने
पर्फर्म नगरेपछि त जनता त विभिन्न विकल्प खोज्दै जान्छ नि,
त्यो कहिले पनि पर्फर्म गरेन भने त यो आध्यात्मिक निर्वाचनको जुन पद्धति छ पर्फर्म नगर्नेलाई चाहिँ पराजित गरेर चाहिँ अर्कोलाई ल्याउने व्यवस्था हो नि त।
त्यहाँ पनि जान सकियो, सकियो नि त, सकियो।
तर पार्टीलाई नै प्रतिबन्ध गर्छु भनेर विद्यार्थी सङ्गठन जस्तै पार्टीलाई अब प्रतिबन्ध गर्ने, पार्टीको आवश्यकता छैन, म आइहालेँ, मैले अब जे चाहन्छु म मात्रै यो देशको जनताको हित बुझ्ने जान्ने मै मात्रै हो, त्यो त निरङ्कुशतावादी डिक्टेटोरियल उसमा हुन्छ नि त।
अर्को काउन्सिल गठन गर्ने भन्ने कुरा छ नि त विद्यार्थीहरूकै।
अब काउन्सिल भने के हो, त्यसको परिभाषा हुनु पर्दैन। पार्टीको वैचारिक सङ्गठन हुन्छ, वैचारिक सङ्गठनको आधारमा चाहिँ कलेज क्याम्पसेसहरूमा चाहिँ निर्वाचन हुन्छ, त्यसलाई चाहिँ विद्यार्थी युनियन भन्छन्।
त्यसो भएन नि त, विद्यार्थीको एजेन्डा भएन, विद्यार्थीको मुद्दा चलेन।
अनि त्यसलाई काउन्सिल भन्ने शब्द कहाँबाट आयो?
जहिले पनि राजनीतिक नेतृत्वहरूले आफू अनुकूल चुनावमा प्रचार गर्ने, तालाबन्दी भइराख्ने,
त्यसमा त सुधार गर्न हो।
प्रशासनलाई हातमा लिएर आफू अनुकूल हितका निर्णयहरू गर्ने, विद्यार्थी नेताहरूले मात्रै लाभ पाउने, समग्रमा त त्यो युनियनहरूले के गरिरहेका थिए भनेर त सबैलाई जगजाहेरै छ नि।
सुन न, त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ। त्यसमा चाहिँ समस्या छ भने सुधार गरौँ न। पार्टीहरूले पनि सोध्छन् नि, हामीलाई पनि लागिरहेको छ कतिपय कुराहरू ठिक भइरहेका छैन।
समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि समाज।
Thank you. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री, हामीसँग कुराकानी गर्दै प्रकाश शरण महत।